प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
यसैले म नेपाल सरकारको यी घटनाहरूका प्रति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अवरुद्ध भएका सडकहरूमा अस्थायी पुलहरूको तत्काल व्यवस्था गरी आवतजावत सुचारू गर्नका निमित्त विस्थापित भएका नागरिकहरूलाई यथोचित बसोबासको व्यवस्थाका सहित क्षतिपूर्तिको जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्रिशुलीको उर्लिँदो भेलमा बेपत्ता हुनुभएका नागरिकहरू र मृत्यु हुनुभएका व्यक्तिहरूका परिवारहरूले सरकारको एउटा महत्त्वपूर्ण उपस्थिति खोजिराख्नु भएको छ। देशमा भ्रष्टाचार कमिसन नियन्त्रण गर्न, सुशासन कायम गर्न, विकास र समृद्धिको यात्रालाई गति प्रदान गर्न नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलहरूले मिलेर बनाएको यो सरकार सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले देशमा बाढी पहिरो र अन्य कारणहरूले जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यसलाई समाधान गर्ने प्रक्रियामा र समग्र मुलुकको विकास निर्माण र देश र जनताको हितको पक्षमा यो सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीमा शपथ ग्रहण पनि आज गर्नुभएको छ र उहाँ र उहाँको मन्त्रीमण्डललाई बधाई दिन चाहन्छु र देशको हाम्रो ठुलो दल नेपाली काङ्ग्रेससँगको सहकार्यमा जो भएको छ यो सरकारले समग्र समस्याहरूलाई समाधान उन्मुख कदमहरू चाल्न सकोस् र मेरो निर्वाचन क्षेत्रको दोदा नदीबाट पीडित, चौधर नदीबाट पीडित बेलनाडीका जनताहरू, लालझाडीका जनताहरू, बेलौरी पुनर्वासका जनता र गोविन्द गौतमले शहादत प्राप्त गरेको क्षेत्रको सीमा विवाद क्षेत्रको जनताले बधाई भन्नुभएको छ। बधाई दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तोसीमा कार्की।
महोदय, बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्। शुभकामना।
मान्य सदस्य दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज मात्रै नवगठित सरकार जो चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ, उहाँसहित उपप्रधानमन्त्री मन्त्रीज्यूहरूलाई सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकले अहिले धेरै ठुला चाहिँ घटनाहरू बेहोर्नु परेको छ। त्रिशुली नदीदेखि लिएर कास्की लगायतका धेरै देशका भूभागमा चाहिँ घटनाहरू घटेका छन् बाढी पहिरो का कारण। यसमा सरकारको तत्काल ध्यान जानेछ भन्ने कुरामा विश्वास छ र दुई ठुला दल मिलेर बनेको सहित दुई ठुला दलसहित अन्य दलहरू मिलेर बनेको यो सरकारले ऐतिहासिक कोसे ढुङ्गा साबित हुने यो मुलुकका लागि केही दिशानिर्देश गर्नेछ भन्ने विश्वास पनि राख्दछु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नवनियुक्त सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको सम्पूर्ण टिमलाई, पुरै मन्त्रीमण्डललाई म हार्दिक बधाई भन्न चाहन्छु र यो विशिष्ट अवस्थामा निर्मित नयाँ गठबन्धनको उद्देश्य अनुरूप पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, यस वर्षको मनसुनले प्रारम्भिक चरणमै कीर्तिमान स्थापित गरेको छ। सयौँ नागरिकहरूले ज्यान गुमाएका छन् र हजारौँको सङ्ख्यामा विस्थापित भएर बस्नु परेको अवस्था छ। त्यसकारणले यो पीडादायक अवस्थामा, यो दुःखद अवस्थामा यो वर्तमान सरकारले प्राथमिकता साथ सबभन्दा पहिले प्रदेश र स्थानीय सरकारहरूसित समेत समन्वय गरेर उद्धार, राहत र पुनर्स्थापनमा जुटोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सम्माननीय सभामुख महोदय, म केपी शर्मा ओली र उहाँको मन्त्री परिषदलाई म आफ्नो तिरबाट र पार्टीतिरबाटै बधाई ज्ञापन गर्न चाहन्छु। सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। देशमा यो पीडितहरू, सहकारी पीडित, उखु किसान, दुध व्यवसाय,
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, योगभूमि तपोभूमि नेपाल अन्तर्राष्ट्रिय योग दिवस पनि सम्पन्न गरेको छ। स्वाभिमानी चरित्र बोकेको हामी नेपालीले सबैको अस्तित्वको सम्मान पनि गर्दछौँ।
विश्व शान्तिको सन्देश दिने भगवान गौतम बुद्धको देश विश्वमा शान्ति चाहना राख्नु स्वाभाविक हो। युक्रेन र रुसको जनता मात्र युद्धमा सरिक भएका छैनन्, नेपाली पनि त्यहाँ सरिक भएका छन्। देशको दुर्दशा छ, परिवारजन पीडित छन्। संसारलाई अशान्त, भयातुर र आर्थिक अस्तव्यस्तताको यस घडीमा नेपाल सरकार र शान्तिकामी अभियन्ताले युद्ध समाप्तिको उपलब्धिमूलक मध्यस्थता गर्ने प्रयासमा यो नवगठित सरकारले सफलता प्राप्त गर्ने सम्भावना रहेकोले शुभेच्छासहित ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नवनिर्मित सरकारको प्रधानमन्त्री सहित मन्त्रीमण्डललाई म के अरे सफल कार्यकालको शुभकामना साथै उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै यो दुईटा ठुला दलहरूले जुन मिलेर जुन अहिले सरकार बनेको छ, यसका ऐतिहासिक योगदानहरू छ। त्यही ऐतिहासिक योगदानको आधारमा यस देशमा सुशासन कायम गर्नुहुनेछ भन्दै म सम्पूर्ण देशवासी र सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ आशा राख्नलाई चाहिँ म विश्वास दिलाउँछु। हस्त, धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्मान्य सभामुख महोदय, भर्खर मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरू नियुक्त हुनुभएको छ।
मान्य सदस्य नारायण प्रसाद आचार्य बसौँ। मैले मान्य सदस्य नारायण प्रसाद साउदलाई दिएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँ सुनाइ के भयो, त्यसैले मान्य सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, आज देशले 45वाँ प्रधानमन्त्री पाएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली नयाँ संविधानपछि चौथो पटक देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई र यो मन्त्रीमण्डलमा माननीय मन्त्रीको रूपमा मनोनित हुनुभएका, नियुक्त हुनुभएका मन्त्री साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक शुभकामना र बधाई यापन गर्न चाहन्छु। पहिलो र दोस्रो दलले ठुलो विश्वासको मत, ठुलो सङ्ख्यामा विश्वासको मत प्राप्त गरिसकेपछि राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण सबै पक्षहरूलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु। तेस्रो ठुलो राजनैतिक दल, चौथो ठुलो राजनैतिक दल, पाँचौँ ठुलो राजनैतिक दल मन्त्रीमण्डलमा छैनन्, तर उनीहरूका चासो सरोकारलाई पनि सम्बोधन हुने गरेर सरकार अगाडि बढोस्, यसका लागि शुभकामना दिन चाहन्छु। सरकारले दुईटा ठुला दलले।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरूलाई बधाई शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशभरि बाढी पहिरोबाट निकै आक्रान्त बनाएको छ, धेरै जनधनको क्षति भएको छ र धेरैको चाहिँ नि मृत्यु पनि भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारले खोजी कार्य, उद्धार कार्यलाई प्रभावकारी बनाउनका निमित्त आग्रह गर्न चाहन्छु। पाल्पा जिल्लाको पूर्व खोला, तिनौ खोला, निस्दी खोला, अरुण खोला लगायतका, अङ्गा खोला लगायतका धेरै खोलाहरूले निकै ठुलो क्षति पुर्याएको छ र त्यो क्षतिको चाहिँ नि छिटोभन्दा छिटो उद्धार राहतको लागि पनि मैले सरकारसँग जोरदार माग गर्न चाहन्छु। खास गरिकन सडक र खानेपानी धेरै अस्तव्यस्त भएको छ। तिनै तहको सरकारको समन्वय र सहकार्यमा यो खानेपानी र सडकलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको निमित्त, समन्वय गर्नको निमित्त सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण मन्त्री परिषदलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला देशभर परेको अविरल वर्षाले ठूलो जनधनको क्षति गरेको छ। बाढी पहिरोमा परी नागरिक वर्षे झरीमा खुला आकाशमुनि छन्। नागरिकको ज्यान गएको छ, घरविहीन भएका छन्, सडकहरू अवरुद्ध छन्। यस्तो बेलामा हामी सबै सरकारसित हातेमालो गरेर राहत उद्धार लाग्नुपर्ने बेलामा विडम्बना, हामी यति बेला सत्ताको खेलमा लुछाचुँडीमा लागिराखेका छौँ र यो परिवर्तन अनुचित ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो भोटर बाढीमा बग्दै गर्दा, घरविहीन हुँदै गर्दा राजनैतिक दलहरूको यो घृणित खेलले लज्जाबोध बनाएको छ र आफै सांसद हुनुमा के कसरी उपस्थित हुने भन्ने एउटा परिस्थितिको जन्म भएको छ। जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई सबै खालका निवर्तमान सरकारले सुशासनको निम्ति अगाडि बढ।
मान्य सदस्य निर्मला कोइराला।
सम्मान्य सभामुख महोदय, भर्खरै गठन भएको सरकारका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा देश र जनताको सर्वपक्षीय हितमा काम गर्न सकोस् र अनर्गल रूपमा प्रचार गरी गरी चरित्र हत्या गर्न खोज्नेहरूलाई यो सरकारले देश र जनताको पक्षमा कार्य गर्छ भन्ने सन्देश दिन सकोस्। त्यस्तै बधाई तथा शुभकामना सफल कार्यकालको म दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।